गुड इभिनिङ, नमस्ते, welcome back to my channel हजुर। आज चाहिँ तपाईँको तिहारको नेक्स्ट डे हो। हिजो तिहारमा खुब रमाइलो गरियो, तास जुवा पनि खेलियो, म्याक्सिमम खाना खाइयो, तर घरको चाहिँ खाना अलिकति बाँकी रहेको थियो हजुर। टु बी अनेस्ट, नडाँटी भन्दाखेरि बासी, हिजोको बासी चाहिँ आज मलाई मुकब्याङ गर्ने रहर चढ्यो हजुर। किनभने किन खेर फ्याँक्ने हजुर, त्यसको लागि चाहिँ मैले मुकब्याङ गरेँ हजुर। भिडियो हेर्दै गर्नु होला, नयाँ हुनुहुन्छ भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला है हजुर। Thank you है हजुर तपाईँहरूलाई।
हजुर गुड इभिनिङ, नमस्ते, welcome back to my channel again हजुर। चाहिँ अघि मैले भनिसकेको छु, हिजो तिहार हो अनि आज चाहिँ तपाईँको मैले घरको चाहिँ मजाले चाहिँ खान नपाएर चाहिँ त्यही बासी खाँदैछु हजुर। मैले ढाँटेको छैन हजुर, त्यसको चाहिँ मुकब्याङ गरेको छु। भिडियो हेर्दै गर्नु होला त हजुर। मेरो सेलरोटी हजुर, फेभरेट सेलरोटी हेर्नुहोस् न हजुर, यो चाहिँ मेरो भाग है हजुर। हिजो एउटा मात्र खाएको थिएँ हजुर, आज त धेरै खाने विचार छ। लु हजुर, मैले सुरु गरेँ है त हजुर, सुरु गरेँ ल। चेस चेस हजुर। हो। दामी हजुर। हो हुन्छ हजुर। दामी। वाउ, यो पोक नै हजुर यति मिठो। मेरो बिग फ्यान मेरो छोरी योगिना राईलाई पठाइदिएको हिजो। हिजो खान सकिनँ, योगिना आज खाँदैछु। दामी पकाएको छ, तर मलाई लाग्छ योगीले नपकाएर युगलले पकाए जस्तो। एनिवे योगिना thank you, दामी जसले पकायो भने पनि, तर योगिनाले thank you Yogina, दामी पो। हो आलु जाउँ, यो पनि योगिनाले पठाएको होला। Thank you. दामी सेलरोटी। ओ दामी हजुर, दामी दामी। वाउ, यो चटनी दामी लाग्छ हजुर, यो हरियो गेडागुडीहरू अनि मुलाको दामी हजुर। दामी। ओ कुखुराको मुटु कलेजो दामी। दामी हजुर। 16 64 खानु पर्यो हजुर, तिहारको उपलक्ष्य खानै पर्यो होइन हजुर, 16 64 हजुर। तर तपाईँको यो भिडियोमा चाहिँ नगर्नु पर्ने, तर तिहारको चाहिँ एक्सक्युज लिएर चाहिँ म दिँदैछु हजुर। ओ हेर्नुहोस् त हजुर, वाउ, Cheers, thank you. दामी, उप्स, दामी दामी। कुखुराको पखेटा हेर्नुहोस् त हजुर। हिजो चान्स थिएन हजुर, टु मच हिजो चान्स थिएन हजुर। दामी हो। दामी हजुर। वाउ। वाउ, दामी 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 दामी।
वाउ, खै दामी हुँदैछ हजुर, दामी। वाउ, दामी हजुर, दामी। सोलिड हजुर, सोलिड, दामी। वाउ, सेलरोटी हजुर यति मनपर्छ, यति दामी लाग्छ। हिजो पनि खाएँ अरू ठाउँ पनि यहाँ, तर हेल्थको राम्रो होइन हजुर, के गर्ने, तर मिठो हुन्छ, खानै पर्यो, तिहारमा त खानै पर्यो होइन हजुर। सेलरोटी हजुर, वाउ, यो सेलरोटी हजुर म फ्रिजमा राखेर खान्छु हजुर, एकदम मनपर्छ। तर मेरो विचारमा once a week, 1 or 2 त्यति मात्र हजुर। दामी, सक्दैन।
टु मच खायो हजुर। भोलि चाहिँ बास्केटबल खेल्नु जानै पर्छ होला हजुर। 1-1.5 घन्टा नखेलिकन यो तिहारमा यत्रो खाएको पचिँदैन हजुर। क्लियर बनायो हजुर। अब भोलि बास्केटबल खेल्नु गइन्छ, डेफिनेटली गइन्छ। त्यो पनि राख्छु हजुर क्लिप एक दुईवटा भिडियो हेर्नु होला है हजुर। अब लु हजुर, मैले एक प्लेट जो टिपन टपन सबै चाहिँ मजाले खाइसकेँ। खाएर चाहिँ एकदम मैले चाहिँ मजाले इन्जोय गरेँ। हिजोभन्दा आज मलाई मिठो लाग्यो। हिजो चाहिँ अब टु मेनी भयो, थुप्रो धेरै भएर होला हजुर, तर आज चाहिँ थोरै ठक्क चट्ट साह्रो दामी लाग्यो, खाएर इन्जोय गरेँ। तपाईँहरूले पनि हेरिदिनु भयो र इन्जोय गर्नुभयो होला, हेर्दै भनौँ न। त्यति भन्दै मेरो आजको ब्लग यहीँ अन्त गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, पुरानाहरू हुनुहुन्छ भने लाइक कमेन्ट पनि गरिदिनु होला हजुर। भन्दै यहाँहरूसँग अहिले चाहिँ बिदा हुन चाहन्छु। Thank you very much for watching है हजुर। Thank you, bye bye, cheers, thank you.